कोहलपुर नगरपालिका नगर स्वास्थ्य शाखाले विश्व क्षयरोग दिवसको अवसरमा आज नगरपालिकाभित्र रहेका अतिविपन्न क्षयरोगीहरूलाई पौष्टिक आहार वितरण गरेको छ। सोमबार एक कार्यक्रमको आयोजना गरेर आर्थिक रूपमा विपन्न र गरिब 32 जना क्षयरोगीलाई पौष्टिक आहार वितरण गरेको हो। हामी क्षयरोग अन्त्य गर्न सक्छौँ, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने मूल नाराका साथ दिवस मनाउनुका साथै पौष्टिक आहार वितरण गरिएको नगर स्वास्थ्य शाखा प्रमुख अनिल सेन ठकुरीले बताए। उनका अनुसार नगरपालिकाका 15वटै वडामा रहेका 88 जना क्षयरोगीहरूमध्ये अति विपन्न र गरिब परिवारका क्षयरोगीहरूलाई पौष्टिक आहार वितरण गरिएको जानकारी दिएका छन्। क्षयरोगीको जोखिम घटाउन र बच्न सकिने उपायको बारेमा छलफल समेत गरिएको उनले बताए। स्वास्थ्य शाखाले सधैँभरि पौष्टिक आहार वितरण गर्न नसक्ने भएकोले अन्य दिनहरूमा आफैले खानपानमा ध्यान दिनुपर्ने उनको भनाइरहेको थियो। पौष्टिक आहारभित्र 15 केजी चामल, 2 केजी दाल, 1 केजी भेजिटेबल तेल, 1 क्यारेट अन्डा र 1 केजी सर्वोत्तम पिठो प्रदान गरिएको बताएका छन्। क्षयरोग लागे पनि सन्चो हुने र लाग्नबाट पनि बच्न सकिने कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्माले जानकारी दिए। तिनै तहको सरकारले क्षयरोगलाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिएको उनले बताएका छन्। 2050 सम्म कोहलपुरमा मात्र नभई देशभर क्षयरोग मुक्त बनाउन सरकार लागि परेको उनको भनाइ थियो। क्षयरोगीहरूले नियमित औषधि प्रयोग गरे रोग सन्चो हुने र अरूलाई समेत सर्न जोखिम कम हुने उनको भनाइ छ। क्षयरोग न्यूनीकरण गर्न नगरपालिकाले पोषणयुक्त खानेकुरा प्रदान गरिरहेको उनले जानकारी दिएका छन्।